मैले सन्तान पाइन भन्छौ रिस उठेको झोकमा, मैले सन्तान पाइन भन्छौ रिस उठेको झोकमा।
आ स्वास्नी ल्यासी बिर्सिस बाबु दाइ भाउजूको गुण, स्वास्नी ल्यासी बिर्सिस बाबु दाइ भाउजूको गुण, जति बिर्सेनी जे।
पछिल्लो समय देश तथा विदेशमा निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमान परेल र लोक तथा दोहोरी चर्चित गायक श्याम राणा मगर र लोक तथा दोहोरी चर्चित गायिका माया गुरुङको पछिल्लो समय देश तथा विदेशमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका माया गुरुङले जानकारी दिएअनुसार आफूहरूले विशेष तीजको पनि विशेष कार्यक्रमहरू र आफूहरूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बम गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएर गायक श्याम राणा र आफूले निरन्तर गीत सङ्गीतमा सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको जानकारी गर्नुभएको छ। गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफ्नो दर्जनौँ एल्बमको गीतहरू पनि बजारमा निकै चर्चाको शिखरमा रहेको हुँदै लोकप्रिय गायिका माया गुरुङले जानकारी गर्नुभएको छ। चर्चित गायक श्याम राणाले पनि पछिल्लो समय आफूले माया गुरुङसँग गाएको लाइभ दोहोरी र आफ्नो एल्बम गीतहरू आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफू लामो समयको विशेष साङ्गीतिक कार्यक्रमलाई आफू देशभन्दा बाहिर विशेष साङ्गीतिक कार्यक्रममा सकेर यतिखेर आफू नेपालमा आएर पनि विभिन्न विशेष तीज धमाका कार्यक्रममा सहभागी हुने अवसर मिलेको दर्शक श्रोताहरूको पनि पछिल्लो समय आफूलाई निकै माया र साथ पाएको हुँदै लोकप्रिय गायक श्याम राणाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय चर्चित गायिका माया गुरुङसँग गाएको दर्जनौँ गीतहरू आफ्नो बजारमा निकै चर्चाको शिखरमा रहन सफल भएको आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू आज भोलि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले जानकारी गर्नुभएको छ। गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय आफू र सुमान परेलको साथमा विभिन्न लाइभ दोहोरी र आफ्नो एल्बम गीत र आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोकप्रिय गायक सुमान परेल आफ्नो निकै कडा भिडन्त लाइभ दोहोरी भएको र आफूले गायक सुमान परेलसँग लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफूहरूले विभिन्न स्टेज कार्यक्रम र आफ्नो गीत सङ्गीतमा आफूले लामो समयदेखि सुमान परेलसँग आफ्नो एल्बमको गीत र आफ्नो चर्चित गीतहरू बजारमा आइसक्दै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको दर्जनौँ गीतहरू आफ्नो बजारमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको जानकारी गराउनुभएको छ। गायक तथा मोडल तथा सर्जक सुमान परेलले पछिल्लो समय आफूले गायिका अस्मिता डल्लाकोटी र गायक श्याम राणा र गायिका माया गुरुङको साथमा आफूहरूले निकै रमाइलो गरेर चर्चित कार्यक्रमहरूमा आफूहरू सहभागी हुँदै आएको र पछिल्लो समय आफूहरूले इरोदी घरबाट गाएको लाइभ दोहोरी दर्जनौँ गीतहरू बजारमा निकै चर्चाको शिखरमा रहन सफल हुँदै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गर्नुभएको छ। अस्मिता डल्लाकोटी, गायक श्याम राणा र गायिका माया गुरुङको साथ आफूहरूले निकै रमाइलो गरेर।